जस्तो कि इन्सेफालाइटिस र जापानिज इन्सेफालाइटिसमा के फरक छ? किन स्पेसिफिकली जापानिज इन्सेफालाइटिस किन भन्ने?
यस्तो छ, अब इन्सेफलाइटिस भनेको कुनै पनि रोग ब्रेनमा, दिमागको इन्फ्लामेसन भनेको सङ्क्रमण हुनुलाई इन्सेफलाइटिस भन्ने हो। त्यो सङ्क्रमण त त्यो भाइरस जापानिज इन्सेफलाइटिस भाइरस एउटा टाइपको भाइरस हो नि, जापानिज इन्सेफलाइटिसले गर्ने भयो, वेस्ट नाइलले गर्न सक्छ, अर्को विभिन्न खालको मेनिन्जाइटिसको ब्याक्टेरियाले पनि गर्न सक्छ, फङ्गसले पनि गर्न सक्छ, सबैले इन्सेफलाइटिस गर्न सक्छ। त्यसो भएर हामीले हिजोको हाम्रो मिटिङको मुख्य अर्थ के थियो भने अब जापानिज इन्सेफलाइटिस भएको त ल ठिकै छ, भयो होला, जापानिज हो कि होइन पनि हामीले फेरि भेरिफाई त गर्छौँ। अब त्योदेखि बाहेक एन्सेफलाइटिस भयो, त्यसलाई चाहिँ एउटा क्लासिफिकेसन बनाएछ डब्लुएचओले मिलेर, एइएस भनेर हामीले नाम दिन्छौँ, एक्युट एन्सेफलाइटिस सिन्ड्रोम। एक्युट भनेको तुरुन्तै ज्वरो आएको 7 दिन 10 दिनभित्र उनलाई एक्युट भयो। अब कसैको एन्सेफलाइटिस त लामो समयसम्म भएको हुन्छ, विभिन्न कारणले अरू क्रोनिक रोग लाग्यो, जस्तै एचआइभीमा पनि एन्सेफलाइटिस हुन्छ नि, त्यो त लामो समयमा हुन्छ। त्यो हिसाबले एन्सेफलाइटिस भनेको कुनै पनि सङ्क्रमणको कारणले ब्रेनमा इन्फेक्सन भयो भने त्यसलाई एन्सेफलाइटिस भन्ने। यो जापानिज एन्सेफलाइटिस मात्रै नभएर अरू खालको कुनै पनि भाइरसले, हर्पिस भाइरसले हुनसक्छ, अब जुनसुकै भाइरसले पनि गर्न सक्छ।
सो जापानिज इन्सेफालाइटिस र अगेन अर्को भनेर सिमिलर साउन्ड गर्ने भनेको डेङ्गु, किनभने दुवै हाम्रो अन्डरस्ट्यान्डिङ लामखुट्टेबाट सर्छ भनेर लास्ट टाइम हामीले डेङ्गुको बारेमा कुरा गरेका थियौँ। अडियन्सको लागि पनि जस्ट हल्का ब्याकग्राउन्ड, तपाईँ डेङ्गुकै भ्याक्सिन्समा काम गरिरहनु भएको छ धेरै लामो समयदेखि। यो डेङ्गु र इन्सेफालाइटिसमा चाहिँ डिफ्रेन्सेस के आउँछ त?
यस्तो छ त, यो भाइरस चाहिँ दुइटै एउटै फेरि अर्बो भाइरस हो, फ्लाभी भाइरस भन्छौँ। डेङ्गेको रोग पनि डेङ्गे र जापानिज इन्सेफालाइटिसको जिन चाहिँ लगभग मिल्दोजुल्दो छ। त्यसो भएर जाँच्ने बेलामा जस्तै अस्ति जेईको जापानिज इन्सेफलाइटिसको जुन टेस्ट गर्नुभयो नि, त्यो टेस्ट गरेको केसमा सबैमा डेङ्गीको टेस्ट गर्नुभएको छ उहाँले।
ए ओके, छुट्टै गर्नु पर्यो,
छुट्याउनु गर्नलाई, रुल आउट गर्नु पर्यो त्यो, किनभने उस्तै खालको हो। क्रस रियाक्सन भनेको तिनीहरूको एपिटोप्स भनेको त्योलाई अर्कोसँग रियाक्सन गर्ने क्यापासिटी हुन्छ, त्यो हिसाबले हामीले टेस्ट गर्छ। अब साँच्चीकै भन्ने हो भने, गर्न सक्ने हो भने त दुईचोटि स्याम्पल लिनु पर्थ्यो। अब जस्तै सुरुमा 7 दिनमा लिने, त्यसपछि 15 दिनमा लगायो भने त्यो एन्टिबोडी भन्छौँ नि, त्यो रोग त्यो बढ्दै गयो, ल यो त जापानिज एन्सेफलाइटिसको एन्टिबोडी हाई छ, डेङ्गेको एकदम कम छ भन्यो भने जेई जापानिज एन्सेफलाइटिस भन्न पाइन्थ्यो। त्यो गर्न सम्भावना भएन, अहिले गर्न सकिया छैन यहाँ। त्यसो भएर यो दुईवटा रोगै एकदम महत्त्वपूर्ण छ नेपालमा। अब पहिला जापानिज इन्सेफलाइटिस धेरै कमन थियो, अब एकदमै साधारणतया हुने। म धनगढीमा गएँ त्यति बेला, पहिला धेरै ठाउँमा जापानिज इन्सेफलाइटिस हुने बेला जान्थेँ, हामीले ल्याबहरू त्यहाँ गऱ्यौँ, त्यहाँ जापानिज इन्सेफलाइटिस वार्ड भन्ने थियो, यति दर्दनाक अवस्था थियो त्यहाँ वार्डमा। त्यो समर भएपछि साउन भदौतिर भरिभराउ हुन्थ्यो। अब मैले भन्दा 30% जतिको त मृत्यु हुन्छ हेर्नुहोस्। अब बाँकी नभएकोहरूलाई, मृत्यु नहुनेहरू जो बाँचे, सर्भाइभ भए, अब बच्चाहरू भयो भने तिनीहरूलाई जिन्दगीभरि सिक्वेली भन्छौँ हामीले। सिक्वेली भनेको हाम्रो के भन्दाखेरिमा चाहिँ त्यसको कारणले यसले ब्रेनमा इन्फेक्सन गर्ने हो नि। ब्रेनको इन्फ्लामेसन भएपछि ब्रेनमा त शरीरमा आँखामा आउने नसाहरू हुने भए, कानमा सुन्नेको लागि भयो, डिसेबिलिटीहरू गराउँछ, अपाङ्गता गराउँछ। कसैको आँखा नदेखिने हुँदो रहेछ, कसैको कान नसुन्ने हुनुहुन्छ, कसैले हात चलाउन नहुन्छ तथा र ब्रेनको डेभलपमेन्ट जुन विकासमा चाहिँ यसले असर पार्छ। त्यसो भएको यो त गम्भीर खालको रोग थियो त्यति बेला। त्यसपछि चाइनिजले एउटा भ्याक्सिन डेभलप गर्यो, त्यसलाई अब लामो त्यो भ्याक्सिन चाहिँ लाइभ एटेन्युएटेड भन्छ, भाइरसलाई लाइभ भाइरस भनेको त्यसलाई भाइरसलाई अब धेरै पटक चाहिँ पसाज भनेको धेरै पटक एकबाट दुई सयौँचोटि त्यसलाई चाहिँ पसाज गरेर हेरेर त्यसलाई विक बनाउने, कमजोर बनाउने, कमजोर।
कसरी, के के प्रोसेस हुन्छ त्यसमा?
सेलमा, सेल हुन्छ, सेलमा भाइरस राख्ने एक यो अब यो भनौँ, यो यसमा सेल एउटा ट्युब भयो, त्यसबाट झिकेर अर्कोमा राख्यो, त्यसमा अर्कोमा राखिदियो।
त्यही भाइरसलाई?
त्यही भाइरसलाई। तिनीहरूले 53 टाइम्स भने मोर देन 50चोटि गरिसकेपछि त्यो भाइरस विक भएर यसले रोग चाहिँ गर्न सक्दैन तर एन्टिबोडी चाहिँ बनाउन सक्छ भन्ने चाहिँ गरिसकेपछि त्यो भ्याक्सिनको नाम चाहिँ SA14142 भन्ने भ्याक्सिन चाहिँ चाइनिजले डेभलप गरेर कोरियनको कम्पनीले बनाएर नेपालमा 2001देखि नै लगायो। तर 2004बाट चाहिँ हाम्रो धेरै व्यापक रूपमा 10मा आएर 2010मा आएर हाम्रो इपिआई एक्सटेन्डेड त्यो इपिआई भ्याक्सिनको प्रोग्राम छ नि, त्यो प्रोग्राममा पनि यो भ्याक्सिन परेको छ र सबै बच्चाहरूले पाउँछन्। र त्यो भ्याक्सिन लगाइसकेपछि केसहरू एकदमै यति छिटो घट्यो कि एकदमै हामीलाई धेरै एकदमै केसहरू 100 वर्षमा 50 जनाभन्दा पनि कम केसहरू भएर आयो। यति राम्रो भयो कि एकदमै खुसीको कुरा थियो। त त्यसपछि 2004मा चाहिँ 57 सालतिर अनि पहिलोचोटि तपाईँलाई अघिल्लो पटक पनि कुरा गरेँ, अब म यहाँ आएर त्यो डेङ्गुको केस इन्डियामा चाहिँ 1960देखि छ, नेपालमा छैन। नेपालमा किन छैन होला त? किनभने तराईमा त इन्डियाको जस्तो। पछि गएर हेर्दाखेरिमा चाहिँ डेङ्गी चाहिँ त्यति बेला चाहिँ हामीले पहिलो केस चाहिँ डेङ्गी चितवनमा हामीले आइडेन्टिफाई गरेको, मैले हाम्रो ग्रुपले भनौँ न। त्यसपछि डेङ्गी चाहिँ बढ्दै गयो, जापानिज इन्सेफलाइटिस घट्दै गएको स्थिति हो। र अहिले आएर के भयो भन्दाखेरिमा चाहिँ अहिले गएको 4-5 वर्ष यताबाट जापानिज इन्सेफलाइटिसको बिरामी पनि व्यापक रूपमा बढेर आए र मृत्यु पनि भएर आयो। त्यही भएर हाम्रो कन्सर्न के भने अब यो भ्याक्सिन चाहिँ किनभने जिनोटाइपको हिसाबले बनाइएको हुन्छ, जापानिज इन्सेफलाइटिसको 5वटा जिनोटाइप हुन्छ, त्यो मध्ये जिनोटाइप 3लाई गऱ्यो भने सबैलाई कभर हुन्छ भन्ने हिसाबले बनाइएको हो। त्यो भ्याक्सिन लगाइराखेको हो। अब हाम्रो कन्सर्न के भयो भने त्यो जिनोटाइप फेरियो कि त, नयाँ जिनोटाइप आयो कि, अथवा हामीले भ्याक्सिन लगाउँदै गर्दाखेरिमा कहिले लगाउँदाखेरिमा त्यो भ्याक्सिन राम्रोसँग कोल्ड चेन सिस्टम मेन्टेन गर्न सकिएन कि त।
किनभने त्यो कोल्ड चेन मेन्टेन गर्नै पर्छ, ब्रेक हुनु हुँदैन।
ब्रेक हुनु हुँदैन।
किन के कारण?
किनभने त्यो भ्याक्सिनको त्यो क्वालिटीहरू मेन्टेन गर्नलाई त्यो चाहिँ लाइभ भ्याक्सिन हो। अब कुनै कुनै भ्याक्सिन त अहिले रुम टेम्परेचर मेन्टेन गर्ने हिसाबले पनि बनाइएको हुन्छ। त्यसमा राख्ने विभिन्न मेटेरियलहरू जो चाहिँ रुम टेम्परेचर राख्ने कि फ्रिजमा राख्ने, -20मा राख्ने कि -4 डिग्रीमा राख्ने, त्यसमा एडजुभेन्टहरू विभिन्न खालको अरू भ्याक्सिनलाई प्रिजर्भ गर्ने पदार्थहरू राखिएको हुन्छ। त्यो सबैको हिसाबले टेम्परेचरहरू निर्धारण गरिएको हुन्छ। त्यसो भएर यो 4 to 8 degree सेन्टिग्रेडमा राख्ने भ्याक्सिन हो। यसरी राख्दै गर्दा अब तराईतिर त टेम्परेचर धेरै छ हेर्नुहोस्, अब कहिले लिएर जाँदा चाहिँ राम्रोसँग मेन्टेन हुन सकेन कि, होइन त कोसिस त गरेकै हो, गरिराखेकै छ। अब यस्तो कारणले पनि हुनसक्छ अथवा जेनोटाइपै फेरियो कि अब भन्ने हिसाबले हामीले चाहिँ यसलाई अलिकति सूक्ष्म रूपले हेर्नलाई अहिले हामी नागासाकी युनिभर्सिटीको म जुन ठाउँमा काम गर्छु त्यो पनि WHO collaborating centre हो र हाम्रो चाहिँ हाम्रो नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीले जुन अहिले व्यापक रूपमा स्ट्रेन्थेन उनीहरूको पनि PCR फेसिलिटीहरू छ यहाँ पनि। त्यति यहाँ हुन नसक्ने कुराहरू छ भने हामी कोलाबरेट गरौँ कि भन्ने हिसाबले पनि म उहाँहरूसँग हिजो छलफलमा बसेको थिएँ।